नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। आज यहाँहरू सामु कमर्सियल ब्याङ्क लगायत सबै ब्याङ्कहरूको टेक्निकल एनालिसिस के कस्तो अवस्थामा रहेका छन् त सबै ब्याङ्कहरू, तिनीहरूको सम्पूर्ण टेक्निकल एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो यहाँबाट अपलोड गर्ने बित्तिकै हामीले स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुन्छ। थप जानकारीका लागि कृपया च्यानललाई लाइक कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको विषयवस्तुतिर लाग्छ। सबैभन्दा पहिले यहाँहरूले हेर्न सक्नुहुन्छ यो कमर्सियल ब्याङ्कको सेक्टर एनालिसिस गरौँ। कमर्सियल ब्याङ्कमा चाहिँ हामीले के देख्छौँ भने चाहिँ अहिलेको अवस्थामा चाहिँ यस्तो अवस्था हामीले देख्छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँहरूले यो देख्न सक्नुहुन्छ, यहाँबाट सपोर्ट लिएको अवस्था देख्छौँ। यो कमर्सियल ब्याङ्कमा अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यसको सपोर्ट जोन यो रहेको छ, यो सपोर्ट जोन रहेको छ, 1321 को सपोर्ट जोन रहेको छ। र विगतका दिनहरूमा चाहिँ हायर हाई हायर लो बनायो, हायर हाई हायर लो बनायो, फेरि हायर हाई बनाएर, तर यहाँ चाहिँ के गर्यो भनेपछि यहाँ चाहिँ यसले चाहिँ के गरेको थियो त, यहाँ ब्रेकआउट अफ स्ट्रक्चर गरेको एउटा हामीले देख्न सक्छौँ, यो जोन रहेको छ। अनि यहाँबाट ब्रेकआउट अफ स्ट्रक्चर गरेर यो तलतिर गएको थियो, फेरि तलतिर गएर चाहिँ अहिले गएर के गरेको थियो त फेरि बाउन्स ब्याक दिएको अवस्था देख्छौँ, यहीँबाट बाउन्स ब्याक दिएको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि पनि कमर्सियल ब्याङ्क अहिले फेरि लयमा आएको रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। फ्रेस ब्रेकआउट दिएको कारणले गर्दाखेरि अब केही दिनमा कमर्सियल ब्याङ्कले चाहिँ हामीले चाहिँ यसरी हेर्न सक्छौँ, यहाँसम्मको टार्गेट यसले चेन्ज गर्न सक्छ है। यसलाई पनि हाई गरेर 1489सम्म पुगेर यसले चाहिँ फेरि करेक्सन फेस गर्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। फेरि पनि केही इन्डिकेटरहरूबाट हेऱ्यौँ के कस्तो अवस्था सिर्जना गरेको छ त। सबैभन्दा पहिले यसलाई हामी यो आरएसआईबाट हेर्छौँ। आरएसआईबाट हेर्छौँ भने यसरी न्युट्रल जोनमा आइसकेको अवस्था देख्छौँ, 52मा रहेको छ आरएसआई। अनि त्यसै गरी यो बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ कमर्सियल ब्याङ्क सेक्टरलाई के कस्तो अवस्था गरेको छ त। बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने लगभग यो लोयर ब्यान्डबाट लोयर ब्यान्डमा ठोकिएर माथि गइसकेर अहिले चाहिँ आएर मिडल ब्यान्डलाई पनि ब्रेकआउट गरेको अवस्था हामीले सिर्जना गरेको, ब्रेकआउट सिर्जना गरेको देख्छौँ। त्यस कारणले गर्दाखेरि पनि कमर्सियल ब्याङ्क सेक्टर अहिलेको अवस्थामा चाहिँ एकदम राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यस कारणले गर्दाखेरि पनि यो स्टकमा चाहिँ अहिलेको यो सेक्टरमा चाहिँ हामीले लगानी गऱ्यौँ भने निश्चय पनि राम्रो आम्दानी बुक गर्न सकिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसै गरी अर्को यो स्टोकास्टिक आरएसआईबाट पनि हेरौँ के कस्तो अवस्था रहेको छ त। स्टोकास्टिक आरएसआईबाट हेर्छौँ भने स्टोकास्टिक आरएसआईबाट पनि त राम्रै कन्डिसनमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने अन्त्यमा हामी यो एमएससी 200 दिनको एमएससीबाट पनि हेरौँ माथि छ कि तल छ। एमएससीभन्दा माथि छ भने हामी सोच्नुपर्ने हुन्छ, एमएससीभन्दा तल छ भने चाहिँ हामीले चाहिँ यसमा ढुक्क भएर लगानी गर्नुपर्छ है। भनेपछि हामीले अहिलेको अवस्थामा चाहिँ यो एमएससी मुभिङ एभरेजबाट हामी हेरौँ, 200 दिनको मुभिङ एभरेजबाट हेरौँ, 200 दिनको मुभिङ एभरेजबाट यसरी हेर्छौँ भने हामी यस्तो देखिन्छ त, यो देख्न सक्नुहुन्छ। यसरी 200 दिनको मुभिङ एभरेजलाई यहाँ चाहिँ के गरेको थियो त, यहाँ ब्रेकआउट गरेको थियो, यहाँ तलतिर आएको थियो, तर अहिले आएर के हुन्छ 200 दिनको मुभिङ एभरेजलाई भर्खरै ब्रेकआउट गरेको हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि पनि ढुक्क भएर अब हामीले चाहिँ यो ब्याङ्क सेक्टरमा चाहिँ लाग्नुपर्छ भन्ने कुरा हामी बुझ्दछौँ। त्यस कारणले गर्दाखेरि मैले आज सम्पूर्ण ब्याङ्कहरूको चाहिँ सबै ब्याङ्कहरूको चाहिँ टेक्निकल्ली के कस्तो अवस्थामा रहेका छन् भन्ने कुरा जानकारी यहाँहरू समक्ष टक्राउन गइरहेको छु। सबैभन्दा पहिले एनआइसी एसिया ब्याङ्कको रहेको छ। एनआइसी एसिया ब्याङ्कको पनि यहाँहरूले देख्न सक्नुहुन्छ यसरी यहाँबाट झरेर तलतिर यहाँसम्म आइसकेको थियो। अब सपोर्ट लाइन हामी हेर्छौँ भने यही नै रहेको छ, यसको अहिलेको हालैको सपोर्ट जोन भनेको यो रहेको छ, यसलाई हामी सपोर्ट जोन लिन मिल्छ। र यो चाहिँ हाम्रो यसरी सपोर्ट जोनलाई यसैलाई हामीले सपोर्ट जोन अहिलेको अवस्थामा लियौँ र अहिले यो देख्न सक्नुहुन्छ यो सपोर्ट जोनबाट higher high higher low higher high higher low बनाएर फेरि हायर हाई बनाएर, तर यो एरियालाई चाहिँ यसरी हल्का ब्रेकआउट गरेको थियो, फेरि यसलाई चाहिँ अप ब्रेकआउट दिएर अहिले चाहिँ माथितिर जाँदै गर्दै गरेको छ र यहाँसम्म 409सम्म आइसकेको थियो, हाई बनाएको थियो। अब भोलिको दिनमा चाहिँ यो स्टकले अब के गर्छ भन्ने कुरा हो, हायर हाई बनायो, हायर लो बनायो, अब हायर हाई बनाउनतिर लागिरहेको छ भन्ने कुरा हुन सक्छ। त्यस कारणले गर्दाखेरि पनि यो स्टकमा पनि हामीले अब आगामी दिनहरूमा चाहिँ के देख्छौँ त भनेपछि राम्रो चाम आउन सक्छ। त्यस कारणले गर्दाखेरि अब यस्ता खालको हामीले के बुझ्न सक्छौँ भने देख्न सक्नुहुन्छ यसरी यहाँसम्म गइसकेको थियो 408सम्म र भोल्युम पनि देख्न सक्नुहुन्छ, भोल्युम पनि अत्याधिक मात्रामा वृद्धि गरेको अवस्था छ, भोल्युम पनि बढ्दै गरेको अवस्था चाहिँ ड्राई भइसकेको थियो तर भोल्युम पनि राम्रो आएको अवस्था देख्छौँ। अहिले आजको दिनमा चाहिँ हामीले के देख्छौँ भने चाहिँ भोल्युममा यसरी हेर्छौँ भने यसलाई चाहिँ भोल्युमको साथ हामीले चाहिँ यसरी एनालाइसिस गर्छौँ भने लगभग भोल्युम 78.10 K hold 10 K आइसकेको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि पनि यो स्टक अब आगामी दिनमा लय लिन्छ। तर लय लिनुभन्दा अगाडि हामीले चाहिँ के हुन्छ, यो एउटा डिमान्ड जोन रहेको छ र अहिलेको अवस्थामा चाहिँ हामी यसलाई सपोर्ट लाइन सपोर्ट जोन चाहिँ कुन कुन रहेको छ त भन्ने कुरा हामी हेर्छौँ भने यसरी हेर्छौँ भने अहिलेको अवस्थामा हामी जुन यो सपोर्ट जोन एउटा स्ट्रङ डिमान्ड जोन रहेको छ, सपोर्ट जोन रहेको छ। भोलिको दिनमा चाहिँ अब यसले यहाँबाट आयो भने यसलाई ब्रेकआउट गर्नु हुँदैन, यहीँबाट बाउन्स ब्याक दिनुपर्ने हुन्छ योभन्दा माथिबाट। र यसको अहिलेको भर्खरैको टार्गेट हामी हेर्छौँ भने सामान्यतः पनि हेर्छौँ भने 421सम्मको टार्गेट यसले भर्खरैको अवस्थामा चाहिँ अब हायर हाई हायर लो बनाउँदै जाँदै अब सुस्त सुस्त हुँदै जाँदै यसले चाहिँ यतिसम्मको टार्गेटलाई चाहिँ हालै चेस गर्ला जस्तो देखिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु भने अर्को स्टक यो केबिएल रहेको छ। केबिएलमा पनि के कस्तो अवस्था सिर्जना गरेको छ त भनेर यसरी बुझ्छौँ भने सबैभन्दा पहिले हामीले चाहिँ यसको यो देख्न सक्नुहुन्छ डिमान्ड जोन रहेको छ, यो breakout of structure change of character zone रहेको छ र यो चेन्ज अफ क्यारेक्टर जोन नआउँदै यहीँबाट बाउन्स ब्याक दिँदै गरेको अवस्था छ। यहाँबाट बाउन्स ब्याक दिएर अहिले आएर ठ्याक्कै हायर हाई बनाएर हल्का करेक्सन गर्दै गरेको फेस गरेको देखिन्छ, 213मा रहेको छ अहिले। अब भोलिको दिनमा चाहिँ यो कहाँसम्म जान्छ भन्ने कुरा पनि बुझ्छौँ भने हायर हाई बनाउनको लागि पनि 231 जान सक्छ र यसले तलतिर अब यहीँबाट कन्टिन्यू आएर तलतिर ब्रेकआउट गऱ्यो भने पनि देख्न सक्नुहुन्छ यो जोन रहेको छ यो 192को, यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ क्यारेक्टर चेन्ज हुन्छ भन्ने कुरा हामी यसबाट पनि विश्वस्त हुन सक्छौँ यो कुमारी ब्याङ्क लिमिटेडको। त्यसै गरी अर्को यो कुमारी ब्याङ्क लिमिटेड पछि यो एनबिएल ब्याङ्क रहेको छ। एनबिएल ब्याङ्कको पनि यसरी हामी तानेर हेर्छौँ भने यसरी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ यहाँ यसरी 240सम्मको यो एउटा स्ट्रङ डिमान्ड जोन थियो। यहाँबाट चाहिँ यसले के गर्यो भनेपछि यहीँबाट बाउन्स ब्याक दिँदै गरेको अवस्था छ। अनि विगतका दिनहरूमा पनि देख्न सक्नुहुन्छ यहाँहरूले यो जोन रहेको छ, यो देख्न सक्नुहुन्छ यो एउटा स्ट्रङ डिमान्ड जोन छ, यसलाई ब्रेकआउट गरेर तलतिर आइसकेको थियो र अहिले यहीँबाट बाउन्स ब्याक तलतिर यहाँ आएर यसलाई बाउन्स ब्याक, अब यसलाई पनि तलतिर ब्रेकआउट गरेर यहाँसम्म आइपुग्थ्यो भने चाहिँ के हुन्थ्यो, चेन्ज अफ क्यारेक्टर जोन सुरु हुन्थ्यो भन्ने कुरा हामी बुझ्छौँ। तर अहिलेको अवस्थामा चाहिँ यसले यहीँबाट बाउन्स ब्याक दियो, त्यस कारणले गर्दाखेरि पनि यो ब्याङ्क पनि अहिलेको कन्डिसनमा चाहिँ राम्रै लयमा आउँछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अहिले भर्खरै trend higher high higher low higher high बनाएर लोयर हाई बनाएको थियो, अब लोयर हाई बनाएको थियो र लोयर हाई बनाएर यहाँसम्म जाँदै गरेको अवस्था रहेको थियो। अब भोलिका दिनमा चाहिँ यसले निश्चय पनि 236सम्मको यो टार्गेटलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ यसले ट्रेन्ड कन्फर्म गर्नका लागि है। त्यसै गरी अर्को स्टक रहेको छ, कुन रहेको छ त यो सिद्धार्थ ब्याङ्क लिमिटेड रहेको छ। यसको पनि हामी यसरी हेर्छौँ भने अहिलेको अवस्थामा हेर्छौँ भने यो देख्न सक्नुहुन्छ यहाँहरूले एकदम राम्रो डिमान्ड जोन नजिकै आइसकेको छ, यहाँसम्म आइसकेको छैन। यसको क्यारेक्टर जोन भनेको नि यहाँ रहेको छ। यो यसरी यहीँबाट यसले हायर हाई बनायो, अब हायर लो बनायो यहाँ, अनि फेरि यहाँसम्म तल आयो, तल आएर यहीँबाट यसले के गरेको छ बाउन्स ब्याक दिएर माथितिर जाँदै गरेको छ। अहिले केही दिन साइडवेसै जाला या त अब भोलिको दिनमा चाहिँ यसले यो देख्न सक्नुहुन्छ यो टार्गेटलाई चाहिँ चेस गर्ला 315को, यो टार्गेटलाई चेस गर्यो भने यसले पनि आफ्नो ट्रेन्ड कन्फर्म गर्छ भन्ने कुरा हामी विश्वास गर्छौँ। जबसम्म यो ट्रेन्डलाई कन्फर्म गर्दैन अहिलेको अवस्थामा चाहिँ यो कन्सोलिडेट हुन्छ। कन्सोलिडेट हुँदा हुँदै अब यो यसले चाहिँ के गर्यो, यता तलतिर ब्रेकआउट गर्यो भने चाहिँ बियरिस मोडमा जान्छ, अनि माथितिर ब्रेकआउट गर्यो भने चाहिँ यो पनि के हुन्छ त बुलिसमा जान्छ है, बुलिस मोडमा जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसै गरी अर्को रहेको छ यो CZBIL, यसको पनि हेरौँ। अहिले हामीले यसको सपोर्ट जोनलाई यसरी केलाउँछौँ भने अहिलेको अवस्थामा चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो एकदम स्ट्रङ सपोर्ट जोन छ, यहीँबाट बाउन्स ब्याक दिँदै गरेको अवस्था छ। यहाँबाट त माथिबाट नै बाउन्स ब्याक दियो, हायर हाई बनायो, फेरि हायर लो बनायो, अनि अहिले फेरि ट्रेन्ड कन्फर्म गर्नका लागि चाहिँ अब यो देख्न सक्नुहुन्छ यो टार्गेट रहेको छ 235सम्मको टार्गेट, यसले चेस गर्नुपर्ने हुन्छ ट्रेन्ड कन्फर्म गर्नका लागि। जबसम्म यसलाई कन्फर्म गर्दैन तबसम्म चाहिँ यो साइडवेसै जान्छ र साइडवेस नगरेर यहाँ माथितिर जान सकेन केही कारणवश तलतिर आयो भने चाहिँ यसलाई पनि ब्रेकआउट दियो भने चाहिँ यसको चेन्ज अफ क्यारेक्टर यहीँ हुन्छ भन्ने कुरो हुन्छ, किनकि यसले चेन्ज अफ क्यारेक्टर यहीँ गरेको अवस्था हामीले देख्न सक्छौँ है। यहाँ गरेको थियो, अहिले फेरि त्यही चेन्ज अफ क्यारेक्टर जोनबाट फेरि ब्रेकआउट दिएको अवस्था हामीले देख्न सक्छौँ है, यो Kumari bank sorry citizen bank limited कम्पनीले है। त्यसै गरी यो लक्ष्मी सनराइज ब्याङ्कको पनि हेरौँ, यसको पनि यसरी हामीले हेर्छौँ भने सबभन्दा पहिलो यो देख्न सक्नुहुन्छ यो सम्मको यसको लो रहेको छ, यो लो रहेको र हायर हाई बनायो र हायर लो बनायो, फेरि यसले माथितिर जाँदै गरेको छ। अब भोलिको दिनमा चाहिँ यसले के हुन्छ त, निश्चय पनि यहाँसम्म यसले जानुपर्ने हुन्छ 247सम्म, यहाँसम्म गएर यसले ट्रेन्ड कन्फर्म गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा जबसम्म यो 247लाई ब्रेकआउट गर्दैन तबसम्म यसले ट्रेन्ड कन्फर्म गर्दैन। जब यसलाई ब्रेकआउट गरेर माथितिर जान्छ भने यो पनि यसको ट्रेन्ड आफूले यसले पनि ट्रेन्ड समात्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। यो कुन ब्याङ्क रहेको छ? लक्ष्मी सनराइज ब्याङ्क रहेको छ है। त्यसै गरी अर्को ब्याङ्क रहेको छ यो प्रभु ब्याङ्क रहेको छ। यो फन्डामेन्टली स्ट्रङ पनि रहेको छ, यो राम्रो ब्याङ्क हो। र यसको पनि अवस्थालाई हामी यसरी केलाउँछौँ भने विगतका दिनहरूमा यो देख्न सक्नुहुन्छ ब्रेकआउट अफ स्ट्रक्चर रहेको थियो र ब्रेकआउट स्ट्रक्चर जोन रहेको थियो र यो अन्तिममा चाहिँ यो देख्न सक्नुहुन्छ यो यसको रहेको छ, यो क्यारेक्टर चेन्ज जोन यो एरिया रहेको छ। यसको यो एरिया हो, अलिकति लामो गरिदिउँ, यो रहेको थियो। यसलाई पनि ब्रेकआउट गर्दैन क्यारेक्टर चेन्ज हुन्थ्यो, तर अहिलेको अवस्थामा यसले ब्रेकआउट गरेन। अब यसले चाहिँ के गर्यो, हायर हाई बनाउनका लागि पनि यसले के गर्नुपर्ने हुन्छ, यहाँसम्म जानुपर्ने हुन्छ। यसलाई पहिले ब्रेकआउट दिएर 243को टार्गेट चेस गर्नुपर्ने हुन्छ, अनि त्यसपछि बल्ल यसले चाहिँ ट्रेन्ड समात्छ र ट्रेन्ड समात्ने बित्तिकै ट्रेन्ड is friend भन्छ नि, माथि जाँदै गर्छ अनि हायर हायर लो बनाएर माथितिर जान सक्छ है। तर अहिलेको अवस्थामा चाहिँ ब्याङ्किङ सेक्टरमा चाम आउँदै गरेको कारणले गर्दाखेरि पनि मैले यो पुरै ब्याङ्किङ सेक्टर एनालिसिस गरेको हुँ। त्यसै गरी अर्को स्टक रहेको छ यो एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड। यसको पनि हेरौँ, यसको पनि हामी यसरी हेर्छौँ भने यो सपोर्ट जोन डिमान्ड जोन रहेको छ, स्ट्रङ डिमान्ड जोन रहेको छ र यसको यहाँबाट यसले ब्रेकआउट दिएको थियो, त्यस कारणले गर्दाखेरि पनि यसको क्यारेक्टर चेन्ज जोन यहाँ रहेको छ। अब यसले थप तलतिर गयो, अब अहिलेको अवस्थामा यहीँबाट बाउन्स ब्याक दिँदै गरेको अवस्था छ। हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाईतिर लम्किँदै गरेको छ। यसले अब टार्गेट भनेको यसले चाहिँ के गर्नुपर्ने हुन्छ, यसको टार्गेट भनेको यहाँसम्म 320सम्मको टार्गेट हुन्छ। अब यसले 320को टार्गेटलाई एचिभ गरेर माथि गयो भने हायर हाई कन्फर्म हुन्छ। अब त्योभन्दा पनि तल गएर यो ब्रेकआउट अफ स्ट्रक्चरलाई पनि ब्रेकआउट गऱ्यो भने चाहिँ यो के गर्नुपर्ने हुन्छ त, हामी यसबाट एक्जिट हुनुपर्छ। भन्न खोजेको यो ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट गर्यो भने हामी यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ त, सेल गर्नुपर्ने हुन्छ। सेल गर्नु किनकि थप तल बजार जान्छ, तल बजार गएपछि फेरि यहीँबाट पनि पेनिक सेल आएर फेरि यहाँबाट बाउन्स ब्याक नगरेर तलतिर बेरिस मोडमा पनि जान सक्छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी 320सम्मको टार्गेटलाई चाहिँ जब हिट गर्छ तब गएर चाहिँ ट्रेन्ड कन्फर्मेसन गर्छ भन्ने कुरा यसबाट पनि बुझ्न सक्छौँ भने अर्को स्टक रहेको छ यो एमबिएल अर्थात् माछापुच्छ्रे ब्याङ्क लिमिटेड। यसको पनि यसरी हेर्छौँ भने सबैभन्दा पहिलो यसको डिमान्ड जोन यो रहेको छ। यसको डिमान्ड जोन लगायत क्यारेक्टर चेन्ज जोन पनि हामी भन्छौँ यसलाई, सरी यो रहेको छ यसको क्यारेक्टर चेन्ज जोन यहाँसम्मको। अब यहाँभन्दा तल गयो भने यसले क्यारेक्टर चेन्ज गर्छ। अब जबसम्म योभन्दा यहाँभन्दा माथि छ तबसम्म चाहिँ यसको क्यारेक्टर चेन्ज हुँदैन, किनकि यसले भर्खरै भर्खरै के गर्छ, ब्रेकआउट अफ स्ट्रक्चर गरेको थियो र यहाँ चाहिँ के गर्यो, यहीँ तलबाट चाहिँ सपोर्ट लिएर, यही तलबाट सपोर्ट लिएर के गर्यो, यसले बाउन्स ब्याक दिएको अवस्था छ। हायर हाई बनाएछ, हायर लो बनायो। अब हायर हाई बनाउनको लागि चाहिँ यसले टार्गेट भनेको यसको चाहिँ के हुन्छ भनेपछि यहाँसम्म 257सम्मको टार्गेटलाई यसले चेज गर्छ अहिलेको भर्खरको भर्खरै भने। अनि पछि चाहिँ यसलाई पनि ब्रेकआउट गरेर गयो भने आज सुस्त सुस्त माथि जाँदै जान्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यसै गरी यो अर्को ब्याङ्क रहेको छ एचबिएल रहेको छ। यो ब्याङ्क पनि देख्न सक्नुहुन्छ। यस्तो खालको यसरी हामीले समग्रमा हेर्छौँ भने यो ब्याङ्कमा राम्रो चाम आएको छ भन्ने कुरो बुझ्न सक्छौँ। यसको यो रहेको छ लगभग यसको सपोर्ट जोन एरिया, अनि यहाँभन्दा माथि हायर हाई बनायो, फेरि हायर लो बनायो, यहीँबाट बाउन्स ब्याक दियो र अझै पनि यसले 259सम्म यसलाई टार्गेट फेस गर्नको लागि पनि 279सम्म यसले चाहिँ के गर्नुपर्ने हुन्छ, 238 279सम्मको टार्गेट यसले यहाँबाट चेस गर्न सक्छ है। 263सम्म जानुपर्ने हुन्छ यसले ट्रेन्ड कन्फर्म गर्नको लागि। अब यसले चाहिँ यहाँसम्म पुगेको थियो यसरी इन्टरडेमा, अब भोलिको दिनमा निश्चय पनि अर्को साता यसले चाहिँ यहाँसम्मको टार्गेट चेस गर्नेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने एचबिएल। त्यस्तै गरी अर्को रहेको छ स्टक यो जिबिआइएमई, यो के कस्तो अवस्थामा रहेको छ त यसको पनि हेर्छौँ भने समग्रमा हेर्छौँ भने यो एकदम स्ट्रङ डिमान्ड जोन रहेको छ। यो डिमान्ड जोन माथिबाट नै बाउन्स ब्याक दिएको छ। अहिलेको अवस्थामा चाहिँ यसले हायर हाई बनाउनको लागि पनि यहाँ हायर हाई बनायो, हायर लो बनायो। अब हायर लो बनाएर अब यसले चाहिँ यो टार्गेट देख्न सक्नुहुन्छ 251को टार्गेटलाई चेस गर्नुपर्ने छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा जबसम्म यो टार्गेट चेस गर्दैन तबसम्म होल्ड गर्दै बस्ने। अब तलतिर जान थाल्यो भने फेरि यसले बेरिस मोडतिर तलतिर जान थाल्यो भने, तलतिर आउन थाल्यो भने यो ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट गर्यो भने थप यो तलतिर जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र यसलाई तलतिर गएर यहाँसम्म यसको रहेको छ यो क्यारेक्टर चेन्ज जोन रहेको छ। यो क्यारेक्टर चेन्ज जोन रहेको छ। यहाँबाट पनि यसले ब्रेकआउट दियो भने यो पनि बेरिसमा जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी अर्को स्टक रहेको छ NIMB bank. यसको पनि राम्रो कन्डिसन चाम आएको छ। यो ब्याङ्क पनि अति नै राम्रो छ, नेटवर्क पनि राम्रो रहेको छ यो ब्याङ्कको। अब यहाँ देख्न सक्नुहुन्छ यसरी यसले के गरेको छ त सपोर्ट 202 को सपोर्ट बनाएको अवस्था देख्छौँ यो नेपाल NIM Nepal investment mega ब्याङ्कले। त अहिले हायर हाई बनायो अनि हायर लो बनायो, हायर लो बनाएर अब यसले ट्रेन्ड कन्फर्म गर्नको लागि पनि यसले पनि के गर्नुपर्ने हुन्छ, 241सम्मको टार्गेट चेस गर्नुपर्ने हुन्छ। जबसम्म यसले 241 टार्गेट चेस गर्दैन तबसम्म माथि जान्छ भन्ने कुरा हामी विश्वास हुन्छ। जब यसले 241को टार्गेटलाई चेस गर्छ त्यसपछि यो अझै झनै माथि जान सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। अर्को ब्याङ्क रहेको छ यो कुन रहेको छ त यो SBI bank रहेको छ। यसको पनि हेरौँ, नेपाल SBI अहिलेको अवस्थामा चाहिँ यो देख्न सक्नुहुन्छ यहीँबाट माथिबाट यो ट्रेन्ड लाइन बाउन्स ब्याक गरेको छ र यसको मेन स्ट्रङ डिमान्ड जोन भनेको यहाँ रहेको छ यसको। अब यसले पनि यहीँबाट फर्केको अवस्था देख्छौँ, हायर हाई बनायो, हायर लो बनायो, अनि अब हायर लो बनाउनको लागि यहाँसम्म गइरहेको अवस्था छ। अब कुनै पनि हालमा चाहिँ हायर लो बनाउनको लागि 452सम्मको टार्गेट यसले चेस गर्नुपर्ने हुन्छ। अब यसलाई चेस नगरिकन तलतिरै आएर यहाँबाट गयो भने चाहिँ यसको पनि क्यारेक्टर चेन्ज जोन सुरु हुन्छ यहाँबाट भन्ने कुरा विश्वस्त हुन सक्छ है। त्यसै गरी अर्को स्टक रहेको छ यो सानिमा ब्याङ्क रहेको छ। यो पनि यहाँ देख्न सक्छौँ अहिलेको हालै 302मा रहेको छ। यो अति नै राम्रो ब्याङ्क रहेको थियो, तर अहिलेको अवस्थामा चाहिँ यसरी यहाँसम्म आएको थियो र हायर हाई बनायो। फेरि यसले चाहिँ के गर्यो भनेपछि यहाँसम्म हायर लो बनायो र हायर लो बनाएर यहाँबाट बढ्दै गरेको अवस्था छ। अब भोलिको दिनमा चाहिँ यसले पनि यसको चाहिँ भर्खरैको अवस्थामा हेर्छौँ भने ट्रेन्ड माथि जानको लागि चाहिँ यहाँसम्मको टार्गेट चेस गर्नुपर्छ, 330सम्म जानुपर्ने हुन्छ। यसलाई 330सम्म गयो भने यसले पनि लगभग अपवर्ड ट्रेन्ड समात्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। तर अहिलेको अवस्थामा चाहिँ यसले यसलाई ब्रेकआउट दिएर तलतिर आयो भने र यसलाई पनि ब्रेकआउट दियो भने चाहिँ यो थप तल जान सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी अर्को यो PCBL रहेको छ यो ब्याङ्क, यो के कस्तो अवस्थामा भने यो पनि 256मा रहेको छ भनेपछि यो देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा यो PCBL को पनि यस्तै अवस्था रहेको छ। यो यहाँ देख्नुभयो यहाँहरूले यसले हायर हाई बनायो, यहाँबाट सपोर्ट लिएर higher high higher low higher high higher low बनायो, फेरि हायर हाई बनाएको थियो र यहाँ आएर के गरेको छ भनेपछि यसले चाहिँ यहाँ चाहिँ के भयो यही लोबाट भर्खरै के गरे यहाँ चाहिँ हायर हाई बनाएर यहाँबाट चाहिँ हल्का ब्रेकआउट गर्यो, तर यसलाई ब्रेकआउट गरे तापनि अहिले फेरि यहाँबाट सपोर्ट लिएर माथितिर जाँदै गरेको छ। अब माथितिर जान्छ। अब यसले यसको चाहिँ चेजिङ टार्गेट नै भनेर हामीले बुझ्छौँ भने यहाँसम्मको हुनसक्छ 281सम्मको PCBL को, अनि 281 पछि हेरे हायर हाई बनाउँछ, फेरि फेरि हायर लो बनाएर कन्फर्मेसन गरेर माथितिर जान्छ है। त्यसै गरी यो EBL रहेको छ अर्को, यो पनि फन्डामेन्टल स्टक हो EBL। यसको पनि अवस्था हामी यसरी हेर्छौँ भने अहिलेको समग्र अवस्था हेर्छौँ भने यसरी ट्रेन्डबाट एनालाइसिस गरेर चाहिँ यसको यो स्ट्रङ डिमान्ड जोन रहेको छ र अहिले हामीले हेर्छौँ भने यसले यहीँबाट बाउन्स ब्याक दिएर हायर हाई बनायो र यहाँसम्मको टार्गेट अब यसले चेन्ज गर्नुपर्ने हुन्छ। यहाँबाट पुनः बाउन्स ब्याक दिँदै गरेको अवस्था छ, यहाँबाट घुम्दै गरेको छ, देख्न सक्नुहुन्छ। यहाँबाट यसरी माथितिर जाँदै गरेको अवस्था छ। अब यहीँ कन्सोलिडेट भएको छ, केही दिन साइडवेज पनि हुनसक्छ। अब यसरी कन्सोलिडेसन भएर बसेको अवस्था छ। अब यसले पनि ट्रेन्ड कन्फर्म गर्नको लागि चाहिँ 652सम्म यसलाई पुग्नुपर्ने हुन्छ। 652सम्म पुग्यो भने यसले पनि ट्रेन्ड कन्फर्म गर्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ भन्दै म आजको विषयवस्तुबाट बिदा हुनुभन्दा अगाडि पुनः यहाँहरूलाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर यो भिडियोलाई र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त, धन्यवाद, शुभ लाभ।